Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, स्वागत छ तपाईलाई एक कप तातो चिया, धेरै ज्ञान धेरै रमाइलो गफसँग तपाईको मनपर्ने कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु सङ्गीता कटुवाल, जहाँ हामी तातो चियाको चुस्की लिँदै केही गहिरा कुराहरू गर्छौँ, सँगसँगै केही हल्का हाँसो बाँड्छौँ अनि आज त विशेष गरी चियामा मिठास थप्दै आएका छौँ सुरिलो यसराज धुनको साथमा। आज हामीसँग हुनुहुन्छ एउटा यस्तो प्रतिभा जसको तारले शब्द बोल्दैन तर मनमा गीत गुन्जन्छ। सुरज नेपाल, यसराज प्लेयर, सङ्गीत साधक अनि कलाकार जसले क्लासिकललाई कुल बनाउँदै आउनु भएको छ। आज हामी यसराजको बारेमा कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै लाग्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, धन्यवाद।
धन्यवाद भन्दै थियो होइन त यो यसराजले पनि।
हजुर हजुर, यसलाई पनि एकचोटि सानो एउटा धन्यवादको एउटा पात्र बनाइदिएँ।
हजुर, पात्र बनाइनु भएको, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर हजुर,
यो यसराजले भने जस्तै मैले पनि धन्यवाद भने। हामी ज्ञान चियाको साथमा चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ, चिया लिउँ।
हस्।
सुरज नेपाल अर्थात् यसराज प्लेयर, कतिको चिया लिने गर्नुहुन्छ तपाईँले?
म खासै धेरै लिँदिनँ, जस साबिक अनुसार बिहान दिउँसो एक कप, त्यही हो।
अब यो यसराज प्लेयरले चाहिँ आज ज्ञान चिया टेस्ट गर्नुभएको छ, योभन्दा अगाडि ज्ञान चिया लिनुभएको थियो थिएन तपाईँले?
हजुर, मैले लिएको थिइनँ, आज यो अवसर पाएँ, म एकदमै खुसी छु हजुरसँग।
कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई यो ज्ञान चिया?
यो एकदमै ऊर्जापूर्ण लाग्यो मलाई, डेलिसियस छ, स्वाद मिठो लाग्यो।
हजुर, पक्कै पनि अबका दिनहरूमा पक्कै पनि यहाँले ज्ञान चिया लिनु नै हुनेछ।
हजुर
अब सुरज नेपाल भन्ने बित्तिकै तपाईँ नाम नै सुरज, तर तपाईँ त सुरिलो बजाउनुहुन्छ है, सँगसँगै यसराज त धेरैलाई थाहा पनि नहुन सक्छ।
हजुर
खासमा यसराजको साथमा आज यसराज प्लेयरलाई कुरा गर्छु, यसराजको बारेमा कुरा गर्छु भनेर चाहिँ सङ्गीताले के होला त खासमा भन्ने लागिरहेको होला दर्शकहरूलाई पनि।
हजुर।
खासमा यसराज भनेको के हो, कसरी चाहिँ तपाईँ यस क्षेत्रमा आबद्ध हुनुभयो अर्थात् यसराजमा आबद्ध हुनुभयो?
खास इसराज भनेको एउटा सितार सारङ्गीको एउटा बोथ कम्बिनेसन एउटा बाजा हो, जुन बाजा चाहिँ हाम्रो इन्डियाबाट बङ्गाल, अब इराक, पास्तुन त्यहाँतिर पनि हाम्रो छ बजाउने आर्टिस्टहरू। बिस्तारै चाहिँ नेपालमा यो छिरेको र यो बाजा नेपालको जस्तै हाम्रो मादल इन्डियामा र इन्डियाको बाजा यहाँ भनेको एउटा बाजाले पनि एक्सचेन्ज एउटा बाजाले रिप्रेजेन्ट गरेको अवस्था।
हजुर,
अनि 200 वर्ष अगाडि यो नेपालमा चाहिँ छिरेको एउटा इतिहास छ र त्यो समयदेखि हाम्रा अग्रज गुरुहरू गणेशलाल श्रेष्ठ हाम्रो जसले यो बाजालाई चाहिँ यहाँ आएर लाइभ बजाउने एउटा वातावरण बनाइदिनु भयो। त्यसपछि मोहन प्रसाद जोशी, उहाँ पहिला रेडियो नेपालको पनि जिएम हुनु भइसकेको हुनुहुन्थ्यो। त्यहाँबाट मेरो गुरु सन्तोष भक्त श्रेष्ठ, यसरी हामीले बाजा पास गर्दै म चाहिँ चौथो यो जेनेरेसनको पुस्तामा पर्छु।
एकदमै लोप उन्मुख छ यो बाजा, लोप उन्मुख छ।
बाजा एकदमै लोप हुन लाग्यो बाजा।
हजुर, सँगसँगै पछिल्लो समयमा चाहिँ अलिकति आकर्षित पनि भइरहेको कि यो बाजातर्फ भन्ने पनि छ।
हजुर
यसलाई जगेर्ना गर्नको लागि अब तपाईँ पनि आबद्ध भएर चौथो पुस्ताको रूपमा तपाईँ अहिले हुनुहुन्छ, सँगसँगै अब आउने पुस्ताहरूको लागि चाहिँ यहाँले कसरी चाहिँ काम गरिराख्नु भएको छ, अब आउने पुस्तालाई चाहिँ यो बाजा हस्तान्तरण गर्नको लागि?
हजुर हजुर। मैले अब आउने पुस्ताको लागि भनेर चाहिँ यो बाजालाई अलिकति अहिलेको आधुनिकरणसँगै एउटा फ्युजन म्युजिक भन्यो, अर्को अब अलिकति अहिलेको यङ्स्टरहरूलाई जुन हाम्रो एउटा रागहरू बजाउने एउटा प्याटर्न छ त्योभन्दा अलिकति फरक शैलीबाट लाउन्ज म्युजिक र सँगसँगै प्राथमिकता चाहिँ क्लासिकलै हो, शास्त्रीय सङ्गीतमै अड्नुपर्छ, बेस हो, रुट हो भनेर चाहिँ म अगाडि बढिरहेको छु।
हजुर, अन्य क्षेत्रहरू अर्थात् यो कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि पनि अन्य बाजाहरूमा पनि तपाईँ लाग्न सक्नुहुन्थ्यो, सँगसँगै तपाईँ त्यो एउटा उमेरदेखि नै यस राजमा अर्थात् केही गरौँ, कुनै क्षेत्रमा लागौँ भनेर एउटा केही न गर्न सक्छु भन्ने एउटा उमेरमा नै तपाईँ यस राजमा लाग्नुभयो होइन?
हजुर हजुर।
यो यस राजमा लाग्दै गर्दाखेरि घर परिवारको साथ सहयोग अर्थात् भनौँ यो यसराजको बारेमा कसरी चाहिँ बुझ्ने अवसर प्राप्त गर्नुभएको थियो तपाईँले?
पहिलो त अब एउटा माध्यम हो, जहाँबाट मैले यसराजलाई इन्ट्रोड्युस गर्ने मौका पाएँ। त्यसपछि भनेको सपोर्ट अभियसली परिवार घरको सबैको सपोर्ट छ, परिवार मात्रै होइन, मेरो बाटोमा हिँड्ने साथीभाइहरूदेखि लिएर सबै अब उहाँहरू एकदमै थ्याङ्कफुल हुनुहुन्छ होइन, म थ्याङ्कफुल छु। अनि अब यो बाजालाई चाहिँ एउटा चिनाउनै पर्छ। अब यो गाह्रो भनेको कुरा कुनै पनि कुराहरू हामीले सङ्घर्ष मिहिनेत नगरिकन कुनै सजिलोले केही कुरा पाउँदैन। र यो कुरामा अब मलाई एउटा सबै म्युजिकै मनपर्ने, बाजादेखि म्युजिक मनपर्ने भएको भएर यसलाई मैले दुःख सुख आफ्नो लाइफमा गाह्रो जे अवस्था भए पनि निरन्तरता चाहिँ दिने मौका पाएँ, त्यति हो।
यसैलाई नै निरन्तरता दिनुभएको छ।
हजुर, निरन्तर दिने मौका पाएँ, आजसम्म त्यही गरिरहेको छु। हाम्रो दैनिक अहिलेसम्म छैन।
यो बाहेक अन्य कुनै पेसामा हुनुहुन्न तपाईँ? यसैलाई आफ्नो पेसा बनाउँदै गर्दाखेरि, यसैलाई तपाईँले एउटा सपनालाई साकार गर्दै गर्दाखेरि चाहिँ यसको लागि सिक्नको लागि तपाईँ इन्डिया पनि जानुभयो होइन?
हजुर
सँगसँगै यसैलाई निरन्तरता दिनको लागि नेपालमा पनि निरन्तरता दिइराख्नु भएको छ।
हजुर
यसरी यो बाजालाई जगेर्ना गर्नुपर्छ, यो अब आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँ सोचको साथमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कतिको सहज छ?
हजुर। सहज भन्दा पनि सहज त छैन, सहज त छैन। किन छैन भन्दाखेरि च्यालेन्जिङहरू धेरै छ क्या। किन भन्दाखेरि एक त बाजामै के भयो, अब यो 23वटा, यसमा त 22वटा तार छ, अनि यो बो इन्स्ट्रुमेन्ट जुन चाहिँ एउटा ब्रेथसँग यो कनेक्ट हुन्छ क्या हामी। अनि यो अब क्लासिकल बाजा भन्ने बित्तिकै अब यसलाई तारहरू मिलाउने, ट्युन मिलाउने, अनि अब शास्त्रीय सङ्गीतभित्र हामी जब अध्ययन गर्छौँ त्यहाँ समुद्र छ, कति हामी अध्ययन गर्ने। अनि अर्को डिसिप्लिन छ हामीले गर्ने कुराहरूमा, हामी गुरु बिना हामी अगाडि जान्छु भनेर सम्भव छैन।
हजुर।
अनि आफ्नो अब दुःख अध्ययन, त्यसमा पनि अब सङ्घर्ष त अब एउटा म्युजिकमा चाहिँ दुःख पनि बुझ्नुपर्छ, रमाइलो पनि हामीले गर्नुपर्छ। त्यो दुइटैको एउटा सार भएको हुनाले मैले चाहिँ यसलाई बुझेर लाने मौका पाइरहेको छु।
हजुर, यसराज बजाउँदै गर्दाखेरि स्टेजमै तार चुडेर, यो 22वटा तार भन्नुभयो, तार चुडिएर चाहिँ ड्रामा भएको कुनै मोमेन्ट छ भने हामीसँग सेयर गर्नुहोस् न।
हजुर। ड्रामा भएको मोमेन्ट छ, मोमेन्ट छ।
के छ?
मेरो चाहिँ के भयो, तार चुड्या भन्दाखेरि पनि यहाँ एउटा ब्रिज हुन्छ होइन।
हजुर।
मैले त्यति बेला हाम्रो नारायणहिटी दरबारमा त्यति बेला हाम्रो एउटा मन्थली एउटा कार्यक्रम हुन्थ्यो, अनि जहाँ चाहिँ हामीले म्युजिक, क्लासिकल म्युजिक, रागहरू, धुनहरू बजाएपछि पछाडि हाम्रो राजा ज्ञानेन्द्रसम्म मैले मौका पाएँ उहाँको त्यो सुनेर बस्नुहुन्थ्यो, रोयल फ्यामिलीहरूदेखि लिएर म्युजिकको अब म्युजिकमा श्रोताहरू लागेको श्रोताहरू सबैजना त्यहाँ सुन्न आउनुहुन्थ्यो। अनि अब यो बाजा मेरो लागि नौलो थियो, त्यो मेरो भर्खर भर्खरैको पर्फर्मेन्सहरू थियो क्या। अनि मैले बजाउनलाई बाजा बजाए सुरु गरेँ। मेरो अगाडिको थियो तबलाको नेपालको एकदमै दिग्गज रविलाल श्रेष्ठ हुनुहुन्थ्यो, सरोद बजाउने एकदमै दिग्गज गुरुबा मोहन बुवा हुनुहुन्थ्यो, र अरू सितार बजाउनेदेखि लिएर त्यहाँ एकदमै दिग्गज आर्टिस्टहरू हुनुहुन्थ्यो कि मेरो अगाडि। जब मैले सुरु गरेँ अनि बाजा त बजाउँछु ठिकै छ, पछि त बिग्रिँदै बिग्रिँदै गयो। अनि जुरुक्क अनि गुरुबाले उठेर ल अब यो बन्द गरिदियो, यो अब बाजा भएन। अनि त्यसपछि म तल गएँ, के भएको, मैले यत्रो महिना बजाएको प्र्याक्टिस पनि सबै राम्रो भएको थियो, के भयो के भयो भन्यो। पहिला त्यही गुरुबाले राम्रो छ भनेर 500 रुपियाँ कि 200 रुपियाँ दिनुभएको थियो कि मलाई।
ए हजुर।
अब त्यही मैले गाली खाएँ। अनि तल झर्दै थिएँ म, अनि म त दिक्क लाग्यो। अनि गुरुबालाई, रविलाल श्रेष्ठ मेरो गुरु हुनुहुन्थ्यो, उहाँलाई म अबदेखि कहिले पनि यो बाजा बजाउँदिनँ भनेर म रुँदै बाटोभरि आँखा रुँदै घर पुगेँ। के भयो त यो, के भयो त भन्दाखेरि यो पेज हुने रहेछ यहाँ, मैले ट्युन गर्दै तार त टाइट हुँदै जाने अनि यो लुज हुँदै गएर फुस्केको पनि थिएन, तर मेरो प्रोग्रामै बिग्रियो बिग्रियो।
हजुर। अह अह बिग्रियो। अह अह रुँदै फर्किनु पर्यो।
रुँदै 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 घर गएँ। अनि अब म त जिन्दगीमा यो बाजै बजाउँदैन भनी, तर जब घरमा गएर हेरेँ नि यो मेरो मिस्टेक थिएन, मेरो गल्ती थिएन, बाजाको चाहिँ टेक्निकल अब एउटा इक्विपमेन्टको प्रब्लमहरू हुन्छ नि, अब यो एउटा त्यो।
अह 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 त्यो मोमेन्टलाई सम्झिँदै गर्दा तपाईँ भावुक पनि हुनुभयो, त्यो कुराले अझै पनि भावुक बनाउँछ है।
हजुर। बनाउँछ। अनि म भोलिपल्ट गुरुकहाँ गएर ल गुरु मेरो त गल्ती केही पनि छैन भनेर मैले एकचोटि फेरि आफ्नो यो साधनालाई फेरि कन्टिन्युस गरेँ क्या। रोएँ म रातभरि, के भयो त, यस्तो पनि भयो क्या त्यो समय चाहिँ।
राजाहरू सुन्नको लागि अगाडि बस्नु भएको छ, अब
हजुर। अनि अपर्च्युनिटी थियो, एकदम ठुलो प्लेटफर्म थियो त्यो मेरो लागि।
ठुलो प्लेटफर्म थियो राजाहरूको अगाडि। जस्तै तपाईँले भन्नुभयो कि ज्ञानेन्द्र
हजुर
सम्म यो इन्स्ट्रुमेन्ट बजाएर उहाँहरूलाई सुनाउने अवसर प्राप्त गरेको थिएँ भनेर भन्नुभयो।
हजुर, दरबारबाट अर्गनाइजहरू हुन्थ्यो।
हजुर, हुन्थ्यो,
अझ पहिला त अझ शास्त्रीय सङ्गीतमा लाग्ने व्यक्तित्वहरूलाई गोर्खा दक्षिण बाबुबाट पनि सम्मानित गरिन्थ्यो।
गरिन्थ्यो।
हजुर,
कति टाइम चाहिँ तपाईँले त्यो अवसर प्राप्त गर्नुभयो?
मैले त्यो एउटा क्षण थियो, दुई तिनचोटि मैले त्यहाँ बजाउने मौका पाएँ। त त्यसपछि अब हाम्रो समयकालीन एउटा समयमा गणतन्त्र आयो, राजा हट्नुभयो, अनि त्यसपछिको फेरि आफ्नै खालको सङ्घर्ष।
उहाँहरूले चाहिँ प्राय कस्तो खालको धुनहरू रुचाउनुहुन्थ्यो, अर्थात् कस्तो खालको धुनलाई चाहिँ प्राथमिकता दिनुहुन्थ्यो राजाहरूले?
हजुर हजुर, त्यो चाहिँ अब मैले थाहा पाएअनुसार, अब मैले देखेको भोगेको अनुसार चाहिँ शास्त्रीय सङ्गीतको अब नारायण दरबारमा एउटा प्रोग्रामै राखिन्थ्यो। अनि मैले पनि त्यो राजा उहाँ आफै उहाँ आएर प्रोग्राम हेर्ने भन्दाखेरि पनि बगैँचामा त्यो माइक्रोफोनहरू जाँदो रहेछ, अनि उहाँहरू त्यहाँ बसेर आफ्नो त्यो डिभाइन यो साउन्ड त फरक छ शास्त्रीय सङ्गीत।
हजुर,
अनि अब यो कसरी भयो, अब कल्चरली हिसाबले पनि इन्डियाको महाराजा राजा यो म्युजिकै रिच भयो नि त, राजा महाराजाले सुन्ने भयो कि दरबारमा बस्ने भयो कि शास्त्रीय सङ्गीत त्यो।
हजुर, हजुर। यो दरबारमा बज्ने एउटा इन्डियामा भनौँ नेपालमा भनौँ एउटा इन्स्ट्रुमेन्ट, यो यसराज चाहिँ दरबारमा बज्ने एउटा साधन इन्स्ट्रुमेन्टको रूपमा रह्यो।
हजुर हजुर
तर नेपालको साधन त अब इन्स्ट्रुमेन्ट भन्नु भनेदेखि त सारङ्गी हो नि त खासमा त, तर पनि रुचाइयो यसलाई।
हजुर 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 हजुर।
त्यो बेलामा तपाईँले बजाउनु भएको यो यसराजको धुन एउटा राजाहरूको अगाडि बसेर तपाईँले सुनाउँदै गर्दाखेरिको एउटा धुन सुनाउन।
मैले त्यो जुन बजाउने भनेको क्लासिकल म्युजिक हो। अब त्यति बेला सुनाउने पनि शास्त्रीय सङ्गीत हो। अब उहाँहरूलाई सुनाउने भन्दाखेरि पनि शास्त्रीय सङ्गीत त म अब आज पानीमा भिज्दै आएको छु। अब एउटा हाम्रो मिया मल्हार भन्ने त्यो राग छ, त्यो रागको म छोटो स्थायी अन्तरा बजाउँछु।
हुन्छ
अलापबाट सुरु गर्छु म।
हुन्छ।
वाह, क्या धुन छ, क्या राग छ नि, एकदम आनन्द दिने। जो धुनमा, जुन रागमा चाहिँ ऊ बेला पनि राजा महाराजा जुन दरबारमा चाहिँ यो गुन्जने गर्थ्यो, यस्तो राम्रो छ, पक्कै पनि सबैजना लट्ठाउनुहुन्थ्यो होला।
हजुर
अब यो यसराज बज्दै गर्दाखेरि यो यसराजको धुनले कसैको प्रेम सफल भएको, अर्थात् यही धुनले कसैको प्रेम चाहिँ सफल हुन नसकेको, अर्थात् ब्रेकअप भएको कुनै गुनासोहरू यहाँ सामुमा आएको यहाँले सुन्नुभएको छ कि छैन?
हजुर। म भित्र पनि गुनासो भन्दाखेरि पनि अब कुनै एउटा मेरो गर्लफ्रेन्ड थियो होला। अब यसराजबाट मैले उसलाई त्यति बेला गिटारको जमाना होइन, अलिकति अब एउटा मोडर्न म्युजिक इन्स्ट्रुमेन्टको जमानामा अब त्यो बाजा लिँदाखेरि पनि मेरो मेन्टालिटी म एकदम म ब्रड भएर वाइस भए पनि, तर मसँग यो बाजा देख्ने बित्तिकै त्यो पुरानो विचारधाराको मान्छे रहेछ, यस्तो पुरानो बाजा बजाउँछ भन्ने होला नि, त्यो एउटा भयो, त्यो होला हो नि। तर अब मेरो यससँग मेरो जीवन सङ्गिनी, मेरो लाइफ पार्टनर, उहाँसँग त म कनेक्ट भएँ,
यही धुनले, यही यसराजले, यही धुनले चाहिँ, यस्तै धुनले।
हजुर विश्वास गर्यो। मैले के भन्थेँ, म के गर्न नसके पनि तिमीलाई यो बाटोमै बाजा बजाएर पनि तिमीलाई पाल्न चाहिँ सक्छु है भन्थेँ। त्यति चाहिँ एउटा भयो। त्यहाँबाट चाहिँ हाम्रो यात्रा म्युजिकल, मेरो म्यारेज हुने बित्तिकै मैले चाहिँ मेरो वाइफलाई लगभग हामी 3-4 महिना इन्डियाको धेरै स्टेटमा चाहिँ यही बाजाकै भरमा, इभन राजस्थानमा म खाली खुट्टै जस्तो भएर बाजा सिटी बेच्दै यसरी पनि बाटोमै बजाएर बजाएको दिनहरू छ। अनि त्यसपछि वाइफमा हजुर हजुर हजुर
सँगसँगै तपाईँको अहिलेको जीवन सङ्गिनी अर्थात् भनौँ म्यामसँगै उति बेलामा प्रेमिका, त्यो बेलामा उहाँ पनि साथमै हुनुहुन्थ्यो।
हजुर साथमै थियो,
त्यो तपाईँको प्रेम सफल बनाउनको लागि यो बाजाको महत्त्वपूर्ण भूमिका छ।
छ, धेरै छ।
के भन्नुहुन्थ्यो यो तपाईँको धुन सुन्दै गर्दाखेरि सुरु सुरुमा उहाँको प्रतिक्रिया, अर्थात् तपाईँले प्रेम प्रस्ताव राख्नु भएको थियो, अर्थात् यो बाजाले नै प्रेम प्रस्ताव गरेको थियो?
हजुर हजुर। बाजा चाहिँ एउटा अब त्यो अर्निङ साइकलिङमा बाजा भयो नि, एउटा मैले यसकै माध्यमबाट उसलाई खर्च गर्न सकेँ होइन। अब त्योभन्दा अगाडि चाहिँ के थियो, परिवारबाट अलिकति इष्टमित्रमा नि यो बाजा र्याइँ र्याइँ गरेर के हुन्छ यस्तो टाइपको ट्रोलहरू नै बन्यो होइन। तर माध्यम के भयो, अब म यो बाजा बजाएर म साउथ कोरिया युनिभर्सिटी पढेँ, त्यहाँ नेपालको 12वटा कन्ट्रीमा मैले रिप्रेजेन्ट गरेँ, चाइना युनिभर्सिटीमा पुगेँ, मङ्गोलिया घुमेँ। अब त्यो ट्राभल पनि गरेँ नि त मैले।
यही बाजाले।
त्यो ट्राभल गरेको एउटा हिस्ट्रिकल, त्यो ट्राभल गरेको कुरामा पनि ए यो बाजा बजाएर त विदेश जान पाइन्छ है, अनि यो बाजा यहाँ पनि प्रोग्रामहरू आयो भने अलिकति अब राम्रो प्रोग्राममा ए पैसा त कमाउँदो रहेछ नि त, मादल बजाएको चाहिँ पैसा त्यति थोरै यो चाहिँ किन धेरै भन्ने टाइपको क्या।
आउँदैन।
कहिलेकाहीँ बाजा हेरेर पनि 1000 रुपियाँ दिएको छ कि विदेशी आएर क्या, मलाई बजाउनै परेको छैन क्या बाजा यस्तो देखाएर भनेको त्यो स्रोत मैले म्युजिकल्ली अर्निङ साइकल मेरो भइरहेको थियो, त्यसले गर्दा जोड्ने कुरा गरेँ।
हजुर हजुर। बजाउनै परेको छैन। यो इन्स्ट्रुमेन्ट अर्थात् यो बाजा र तपाईँको प्रेमको सम्बन्ध चाहिँ कस्तो छ, अर्थात् कसरी चाहिँ कनेक्ट भयो?
अब सम्बन्ध कस्तो रहेछ भन्दाखेरि अब नर्मल्ली म चाहिँ नर्मल्ली एउटा एज अ लेम्यान होइन, त्यो सम्बन्धको लागि दुईवटा हामीमा दुईवटा हातले ताली बज्नुपर्छ भने जस्तै मेरो मात्रै एफोर्टले हुँदैन।
हुँदैन।
अब यो बाजा पनि कहिलेकाहीँ के छ, मैले अघि तपाईँलाई पानी परेको बेलामा या धुन भने जस्तै कहिले अब त्यो बैराग लाग्ने टाइममा पनि म्युजिक बज्छ नि त, म्युजिकको त एउटा उपस्थिति त्यहाँ छ नि त।
बज्छ।
भनेपछि अब सिजन अनुसार बाजाले जुन एउटा ड्राई होइन, ह्याप्पी, ग्रिन, चञ्चल रसकै कुरा गरौँ होइन, नौरसहरू छ, त्यसभित्र सबै हाम्रो स्याडनेस ह्याप्पिनेस पर्छ, यसरी भूमिका निभाएको छ लाइफ।
जसको तारले शब्द बोल्दैन तर भने मनमा गीत चाहिँ गुन्जिन्छ।
गुन्जिन्छ। अनि यसको फेरि समयअनुसार भन्छ नि, यसले पनि सरी यो बाजाले पनि मलाई चाहिँ समयअनुसार ढालिरहेछ, त्यही हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य धुनहरू पनि हामी सुन्ने नै छौँ।
हजुर हजुर।
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र चिया गफमा आज हामी त्यस्तो खालको प्रतिभासँग कुराकानी गरिरहेका छौँ जो प्रतिभा चाहिँ जसको तारले शब्द बोल्दैन तर भने मनमा भने गीतको स्वर गुन्जिन्छ। अर्थात् आज हाम्रो गेस्ट हुनुहुन्छ सुरज नेपाल, यसराज प्लेयर हुनुहुन्छ। अगाडि पनि मैले उहाँको बारेमा भनि नै सकेको छु, फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर नमस्कार।
हामीले अगाडि यहाँले बजाउनु भएको जुन धुन अर्थात् राग पनि एकदम आनन्द लाग्दो गरी सुन्यौँ होइन, पक्कै पनि दर्शकहरूले पनि इन्जोय गर्नुभयो होला।
हजुर हजुर
अझ धेरै रागहरू, अझ धेरै धुनहरू बजाउन लगाए हुन्थ्यो भन्ने पनि उहाँहरूलाई लागिरहेको होला।
हजुर हजुर
म अलिकति कुरालाई नै निरन्तरता दिन चाहेँ, सँगसँगै हामी धुनहरू पनि सुन्ने नै छौँ।
हजुर
जस्तै यो यसराज
हजुर
भनौँ तपाईँले प्ले गर्दै गर्दाखेरि यसले त विभिन्न धुनहरू निकाल्छ, तर पनि पछिल्लो समयमा चाहिँ यसराजलाई चाहिँ अलिकति स्याड इन्स्ट्रुमेन्टको रूपमा पनि लिने गरिन्छ होइन।
हजुर हजुर।
यसले हरेक राम्रो खुसीको लागि होस् दुःखको लागि होस् हरेक क्षणमा साथ दिइरहेको हुन्छ, तर पछिल्लो समयमा यसलाई किन स्याड इन्स्ट्रुमेन्टको रूपमा लिइन्छ?
एउटा यो बाजाको एउटा प्रकृति हुन्छ क्या, जस्तै अब इरान इराकतिर खालि रेट्ने बाजाहरू मात्रै किन त्यहाँ सुनिन्छ भन्दाखेरि त्यहाँको त्यो नेचुरल्ली त्यहाँको ठाउँ नै एकदमै ड्राई छ नि त। अब हाम्रो चाहिँ अब कस्तो नेपालमा चाहिँ एकदमै चञ्चल के खोला चञ्चल हो नि त, पहाड हिमालहरू छ, त्यो प्रकृति अनुसार यहाँ रमाइलो म्युजिक छ कि नेपालमा।
हजुर।
अब यसको स्याडनेस के हो भन्दाखेरि यो हाम्रो यो दरबार हत्याकाण्डमा वीरेन्द्र बित्नु बित्तिकै, वीरेन्द्र राजा बित्ने बित्तिकै रेडियो नेपालले यस्तो गर्यो कि यो बाजा चाहिँ घर यो रेडियोमा खालि यो यसरा सारङ्गी, इन्डियन सारङ्गी हो स्पेसली, त्यो बाजा 24 घन्टा बजा बजै बजा बजै क्या। अनि अब यस्तो पनि भएको छ कि अब मेरो यो हायत एजेन्सी कहाँ एउटा उमा चाहिँ यो बाजा बजाउँदा कि गुरुले बाजा बजाइराख्नु भएको थियो, त्यस्तो पनि भएको छ क्या यो राजाले राजा बित्दाखेरिको धुन। अनि मैले पनि बजाउँदाखेरि धेरै मेरो साथीभाइहरूले यो बाजाको स्वर त कस्तो है, त्यो राजा वीरेन्द्र बित्दाखेरिको धुन जस्तो है भनेर भयो स्याडनेसमा।
जुन चाहिँ रेडियो नेपालबाट निरन्तर रूपमा बज्यो त्यो भएको कारणले अझ भनौँ पहिलेको पुस्ता, पहिलेको जेनेरेसनले, त्यो बेलाको जेनेरेसनले चाहिँ अझ धेरै यो चाहिँ अलिकति स्याड इन्स्ट्रुमेन्ट हो कि भन्नेतर्फ, अर्थात् यो बज्दै गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति स्याड साउन्ड निकाल्छ, स्याडनेस देखाउँछ भन्ने अलिकति त्यो धुन सुनाउन जुन वीरेन्द्र।
हजुर निरन्तर। हजुर हजुर स्याडनेस देखाइदियो इन्स्ट्रुमेन्टबाट। हजुर हजुर हस्। यो अब कस्तो भन्दाखेरि बित्दाखेरि नै भनी त हुँदैन होइन। अब यसमा अब धुन स्याडमा चाहिँ हाम्रो अब जस्तै अब मैले ठिकै छ जुनै बजाए नै हुन्छ, जस्तै अब अहिलेको समयअनुसार म यो राग मधुमन्तीको एउटा सानो पिस बजाउँछु, यसलाई मैले चाहिँ मेरो फिल्डमा मैले स्याड फिल गरेँ।
हजुर। हुन्छ। हजुर हजुर।
कतिपय दर्शकहरूलाई त पक्कै पनि त्यो बेलाको त्यो क्षणको हैन अलिकति सम्झना आयो होला, किनभने अलिकति यो स्याड धुन दिने अर्थात् भनौँ पछिल्लो समयमा नि यो अलि बढी मात्रामा हामीले प्ले भइरहेको पाइरहेका हुन्छौँ।
हजुर हजुर हजुर।
जस्तै नेपाली फोकमा यसराजको फ्युचर कस्तो देख्नुहुन्छ, अर्थात् भनौँ मेट भर्जनमा अब डिजिटल यसराज आउँछ कि के देख्नुहुन्छ यहाँले, के भन्नुहुन्छ?
त्यो जस्तै अहिले हाम्रो भिडियोग्राफीमा एआई के भनिरहेछ नि होइन, तर डिजिटली आइसक्यो, आए पनि जुन यसको अर्ग्यानिक साउन्डसँग कहिले पनि कम्पेयर गर्नै मिल्दैन।
कम्पेयर गर्ने मिल्दैन।
अनि अब यो अर्ग्यानिक डिप एउटा यसको खोजभित्र भेरी डिप के एकदमै भित्र छिराएको छ क्या, इनर फिलिङ, योसँग ओमकार होइन, अब हिलिङ भन्छ हाम्रो एउटा फिलहरू एकदमै एकदमै यसमा मेडिटेसनको छ।
हजुर। हजुर। मेडिटेसनको पनि काम गर्यो। अब यसराजलाई आधुनिक गीत सङ्गीतमा चाहिँ कसरी ब्लेन्ड गर्नुहुन्छ, अर्थात् तपाईँसँग कुनै फ्युजन अनुभव छ भने हामीसँग सेयर गर्नुहोस् न।
हजुर, यसमा आधुनिक गानाहरूमा धेरै गानाहरूमा मेरो गुरु सन्तोष भक्त श्रेष्ठले उहाँले यसराजलाई चाहिँ धेरै यो रेकर्डको हिसाबमा नेपालमा धेरै उहाँले बचाउनु भएको छ, धेरै काम गर्नुभएको छ उहाँले, हजारौँ गीतमा उहाँले आफ्नो सङ्गीत दिनुभएको छ।
बजाउनु भएको छ। हजुर।
अब मैले आधुनिकै अब गाना भन्दाखेरि अब एउटा हाम्रो भनौँ न नारायण गोपाल हाम्रो एकदम श्रद्धेय कलाकार हुनुहुन्छ, उहाँ किङ नै हुनुहुन्छ आधुनिकको त्यो एउटा, उहाँकै मैले एउटा म्युजिक त्यो गर्छु, सुरु गर्छु।
हुन्छ हुन्छ, सुरु गरौँ। धेरै धेरै धन्यवाद। कस्तो राम्रो यहाँको यो बजाउने कला, अर्थात् भनौँ यतिका वर्षदेखि तपाईँ बजाउँदै आउनु भइरहेको छ, यसैलाई निरन्तरता दिइरहनु भएको छ, त्यो निरन्तरतापन यहाँ यसरी देखिन्छ, यो धुनहरूमा देखिन्छ।
हजुर
तपाईँले जस्तो पनि बजाइदिनुहुन्छ, जुन धुन पनि निकालिदिनुहुन्छ, तपाईँले लोकदोरी धुन पनि निकालिदिनुहुन्छ।
हजुर। लोक पनि हाम्रो परम्परा हो, बजाउनै पऱ्यो, सारङ्गी बज्छ भनेपछि।
सारङ्गी हो यो पक्कै पनि।
हजुर, मैले यो बो र यो जुन छालाको छ नि, यसले चाहिँ सारङ्गीको रिप्रेजेन्ट गरिरहेको छु।
हजुर हजुर, हो हो।
जुन चाहिँ यो सारङ्गी बजाउने नेपालमा आर्टिस्टहरूसँग पनि सायद अब एउटा एकाडेमिक हुन्छ, क्लासिकलको हुन्छ नि, त्यो जरुरी थियो कि यो म आजको यही तपाईँको क्यामेरा मार्फत भन्न चाहन्छु होइन, नेपालमा यो राज्यले सुन्नुपर्ने कुरा हो।
हजुर, सुन्नुपर्ने कुरा हो।
यदि सारङ्गीको आज एकाडेमिक कुनै अब युनिभर्सिटीहरू यहाँ सिर्फ आफ्नो मौलिकता बोकेको एउटा बाजालाई एउटा त्यो एकाडेमिकली एउटा ठाउँ पाएको भए यो बाजा त यत्तिकै पनि चल्थ्यो, किन भन्दा
चल्थ्यो, जुन चाहिँ एउटा सारङ्गीको काम पनि यसले गरिरहेको छ, सारङ्गीको स्वरूपमा बजिरहेको छ।
हजुर बजिरहेछ।
सारङ्गी पनि रेट्ने, यसराज पनि रेट्ने।
हजुर हजुर,
हजुर, हुन्छ, एउटा लोकदोरी। धेरै धेरै धन्यवाद। जस्तै दर्शकहरूले पनि पक्कै पनि यो धुन सुनिसके पछाडि कुन चाहिँ लोकदोरी गीत हो भनेर अन्दाज गरिसक्नु भएको छ होला। अब यो धुन बजाउँदै गर्दाखेरि, यसलाई रेट्दै गर्दाखेरि शब्दहरू पनि आफूलाई याद हुनु पर्यो होइन त?
हजुर हजुर
यो लोकदोरी गीत चाहिँ कुन रह्यो? अलिकति दर्शकहरू जोखिनु भएको छ, अर्थात् उहाँहरूलाई ठ्याक्कै आएन भन्यो भने।
हजुर हजुर। यो चाहिँ कालो कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले।
ओढ्दैन ओढ्नाले, ओढ्दैन ओढ्नाले।
यो
वाह, कस्तो राम्रो, साह्रै राम्रो धुन, जुन दर्शकहरूलाई पनि आजको चिया गफ हेर्दै गर्दाखेरि उहाँहरूले चिया खाना बिर्सिसक्नु भएको छ होला, चिया सेलाइसकेको छ होला।
हजुर हजुर
सँगसँगै म अहिले आफैले पनि बिर्सिरहेको छु, किनभने हाम्रो चिया पनि सेलाइसकेको छ।
हजुर
आजको धुनतिर नै धेरै हामी केन्द्रित भइरहेका छौँ।
हजुर
अब यहाँले यसरी धुन बजाउनुहुन्छ, अर्थात् यस राजसँग तपाईँको दैनिकी, अर्थात् भनौँ तपाईँले अझ आफ्नो घरमा भएको म्याम, तपाईँको श्रीमतीलाई भन्दा धेरै त तपाईँले यस राजलाई नै आफ्नो प्रेमिका बनाउनु भएको छ जस्तो छ, हो?
हजुर। यो चाहिँ कति त्यो एज अ आर्टिस्टहरूले एउटा जस्टिफाई गर्ने कुरा हो होइन।
हजुर।
अब त्यो हुन पनि हो, अब किनभने बाजा नै हामीले अब यसरी बाजालाई नै एकदमै अब मेरो संसारै बाजा हो, यसमै लाग्नुपर्छ होइन, यसलाई नै गर्नुपर्छ भनेपछि त्यो एउटा इन्टिमेसी चाहिँ बाजामा छ।
हजुर
सम्बन्ध त कहाँ हुन्छ र? ए हामीले किन सम्बन्धलाई त हामीले त्यो ढाँट्न मिलेन नि त।
हजुर,
फर्स्ट प्रायोरिटी आफ्नो छोरी, श्रीमती, बच्चा, आम्बो हो नि।
हो नि। सँगसँगै तपाईँले आफ्नो यो बाजालाई पनि
हजुर, बाजालाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटिजमा हामीले राखिरहेको छौँ।
प्रायोरिटीमै राख्नुहुन्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, धन्यवाद।
हामीले अगाडि बाजा, अब तपाईँको यो इन्स्ट्रुमेन्ट अर्थात् भनौँ यो बाजालाई नै तपाईँले आफ्नो प्रेमिकाको रूपमा कतै त लिनुभएको छैन भन्ने कुरा गऱ्यौँ।
हजुर
सँगसँगै पछिल्लो समयमा भाइरलको कुरा छ होइन, यो यसराज बजाएर नै तपाईँ भाइरल टिकटकतिर, सामाजिक सञ्जालतिर बजाएर भाइरल बन्नुभएको छ, अर्थात् अबका दिनमा चाहिँ म भाइरल बन्न पाए नि हुन्थ्यो भन्ने सोच छ कि छैन यहाँलाई?
हजुर हजुर हजुर। अब यो कस्तो भन्दा एउटा ट्रेन्डै भइसक्यो क्या भाइरल बन्ने भनेको होइन। अब हामीलाई चाहिँ अब यो सायद अब 24-25 वर्ष भयो मैले काम गरिरहेको, त्यो टाइममा हाम्रो यस्तो ऊ पनि थिएन, सामाजिक सञ्जालहरू पनि थिएन।
सामाजिक हजुर
अनि भाइरल भएर गर्ने चाहिँ के हो, त्यहाँबाट के हुन्छ त?
हजुर
त्यहाँबाट अझै हामी माथि कि माथि म्युजिकल्ली एउटा आर्टिस्ट चाहिँ कलाकारै भएर होइन, गुरुकुलको कलाकारभन्दा माथि उहाँहरू पुग्नुहुन्छ, त्यो एउटा हो।
हजुर
अर्को जस्तो प्लेटफर्म नपाएर ठाउँमा त होइन, म भाइरल नभए पनि यो बाजा भाइरल भइदियोस् नि त भन्ने चाहिँ हुन्छ है, फेरि हुन्छ, हुन्छ, म नभए पनि के मेरो बाजाको धुन होइन, किन भन्दाखेरि यो धुनले श्रोताहरू बटुलियो, कोही इच्छुक विद्यार्थीहरू पनि आउला, अनि ऊ भयो नि त एउटा बाजालाई होल्ड गर्ने मान्छेहरू पनि।
हुन्छ, भाइरल भइदिए चाहिँ हुन्थ्यो। निरन्तरता दिन सकियो। हजुर, भाइरल भइदियोस् भन्ने चाहिँ इच्छा चाहना छ यहाँलाई पनि।
हजुर
अब तपाईँको ड्रिम कोलाबोरेसन चाहिँ कुन कलाकारसँग भइदिए हुन्थ्यो, अर्थात् गर्न पाए हुन्थ्यो भन्ने छ कि छैन? एउटा नेपाली, एउटा इन्टरनेसनल।
हजुर। ड्रिम कोलाबोरेसन हुन्छ मेरो। जस्तै अब अहिलेको अब यङ्स्टरहरू जो राइजमा हुनुहुन्छ होइन, उहाँहरूले अब एउटा जस्तै अब अहिले त टेक्नो म्युजिकहरू होइन, इलेक्ट्रिक म्युजिकहरूलाई बढी युज गरिरहेछ। त्यो ठाउँमा अब मेरो बाजा पनि एउटा सानो स्पेस होस् भन्ने एउटा मलाई चाहना छ।
जस्तै एउटा कलाकार योसँग गर्न पाए चाहिँ हुन्थ्यो कोलाबोरेसन भन्ने।
अब त्यो जस्तै अब अहिले कुमार शाहको भने नि उहाँसँगै गर्दा पनि हुन्छ, एउटा यङ्स्टरहरू हुनुहुन्छ उहाँहरू होइन, त्यो चाहिँ हुन्छ। जस्तै अब इन्डियामा पनि अब पहिला त आफू त्यो सक्षम हुनु पर्यो कोसँग बजाउने भन्ने कुरा होइन।
तपाईँको नेपाली चाहिँ कुमार सागरसँग छ, सँगसँगै इन्टरनेसनल चाहिँ अर्थात् भनौँ नजिकै
हजुर। अब इन्टरनेसनल भनेको अब जस्तै अब हाम्रो अब सबिर खान भनेको उहाँ सारङ्गी वादक हुनुहुन्छ, सुल्तान खान उहाँ बित्नु भइसक्यो होइन, यो राम्रो सारङ्गी वादक इन्डियन क्लासिकल म्युजिक सेन अब अहिलेको यङ्स्टरहरूसँग म बजाउन पाऊँ भन्ने ड्रिम चाहिँ हुन्छ।
ड्रिम चाहिँ हुन्छ। हजुर, अब तपाईँको पक्कै पनि यो ड्रिम पुरा हुन्छ भन्ने आशा गरौँ सँगसँगै, किनभने तपाईँले पुरा पनि गर्नुहुन्छ नै।
हजुर हजुर
तपाईँ यत्रो क्षमतावान व्यक्तित्व, नेसनल इन्टरनेसनल सबैतिर तपाईँले आफ्नो कला देखाइसक्नु भएको छ।
हजुर।
यति भन्दै गर्दाखेरि तपाईँ आफूले आफूलाई चाहिँ तीन शब्दमा बयान गर्नुपर्दा कसरी बयान गर्नुहुन्छ?
अब यो लोप हुन लागेको बाजा हो, यसलाई म यहीँ बसेर यसलाई अझै म अगाडि बढाउन सकौँ, त्यति हो,
त्यति नै हो।
त्यति नै।
यसराज बजाउने बेलामा अब मनमा कहिलेकाहीँ यो बाजा बजाउँ कि नबजाउँ भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
बाजा त अब यो खाली बस्दाखेरि पनि बजाउन मन लाग्छ, तर कहिलेकाहीँ चाहिँ एउटा हाम्रो पनि म्युजिक बजाएर मात्रै हुँदैन, सुन्न पर्यो, त्यो म्युजिकको लागि डिमान्ड हुनु पर्यो, काम हुनु पर्यो। त काम नहुँदाखेरि चाहिँ एकदमै किन बजाउने जस्तो पनि धेरैचोटि आउँछ क्वेसनहरू। कामै नहुँदाखेरि के महिनौ, 2 महिना, 4 महिना, 5 महिना कामै हुँदैन क्या, खाली नै बस्नुपर्छ नि। त्यति बेला चाहिँ अब खाली बसेर नै प्र्याक्टिस गर्ने हो, आफू यसो प्र्याक्टिसमा राम्रो साधना भइराख्यो भने हामी जहाँ पनि अपर्च्युनिटीहरू मिस गर्न सक्दैनौँ भन्ने कुराहरू त्यसलाई नै गर्ने। अनि एकदमै एक्सपेक्टेसनहरू धेरै नराख्दाखेरि गाह्रै हुँदैन। अब यहाँ अलिक अप्ठ्यारोमा पनि मेरो एक्सपेक्टेसनै मैले त्यो माथि राखेको छैन भनेपछि मलाई अब सजिलो भयो नि।
सजिलो भयो, एक्सपेक्टेसन चाहिँ राख्नु भएन कुनै पनि कुराको, जे हुन्छ निरन्तरता दिने हो, भए हुन्छ नभए पनि बिस्तारै हुन्छ भन्ने आशा राख्ने हो,
हजुर हजुर, राख्नु भएन। हजुर हजुर, हुन्छ, ठिक छ। यहाँसम्म गरिरहेको छु, आइरहेको छु होइन, भोलि।
त्यही नै ठुलो कुरा मान्ने हो। अब यसरी एउटा तपाईँले आफ्नो कलालाई साधनालाई निरन्तरता दिँदै गर्दाखेरि स्टेजमा यसराज बजाउँदै गर्दाखेरि कहिले भुलेर टेबलको खुट्टा बजाउनु भएको याद छ?
हजुर।
कुनै घटना छ त्यस्तो तपाईँसँग?
स्टेजमा खै मलाई त्यो याद भएन, मैले त्यो बरु मैले बजाएर चाहिँ अडियन्सहरू नाचेको, धेरैले इन्जोय गरेको होइन।
याद भएन।
कतिपय ठाउँमा मैले दोहोऱ्याएर पनि म्युजिक बजाएको छु मेरो आफ्नो म्युजिकहरूको, मेरो आफ्नो सोलो कन्सर्टहरूमा, तर त्यो चाहिँ याद भएन।
तपाईँले यसराज बजाउँदै गर्दाखेरि भनौँ, यसराज बज्दै गर्दाखेरि चाहिँ सबैभन्दा गहिरो भाव कहाँ छिर्छ भन्ने महसुस हुन्छ, मस्तिष्कमा, मनमा वा मुटुमा?
यो मनलाई कन्ट्रोल गर्ने मस्तिष्क हो होइन। फर्स्ट चाहिँ मस्तिष्कमै नै हुनुपर्छ। अनि यो फेरि यो हाम्रो शास्त्रीय सङ्गीत भनेको एउटा यो ब्रह्माण्डसँग कनेक्टिभिटी छ कि, त्यो भएर यो अर्थसँग नै हामीले एउटा कनेक्टमा बसिराख्ने त्यो मनस्थिति नै हो त्यो।
हजुर। दिन रात अब जतिखेर पनि यसराजसँगै अर्थात् यो इन्स्ट्रुमेन्टसँगै रहँदै गर्दाखेरि कहिलेकाहीँ लाग्दैन तपाईँलाई यो बोल्छ है, अर्थात् यसले चाहिँ केही भन्न खोजिरहेको छ कि मलाई भन्ने जस्तो कहिलेकाहीँ कुरा गरौँ गरौँ हुन्छ कि हुँदैन?
हजुर।
जिज्ञासा यो मेरो।
जिज्ञासा। अनि हजुरको यो मलाई याद आयो एउटा कुरा। अब सधैँ बजिरहेछ बाजा होइन, अब त्यो हामीले अझ मेन चाहिँ अब सिक्ने बेलामा हाम्रो त अध्ययनहरू धेरै हुन्छ नि, अनि बजाइरहेछ क्या बाजा बजाइरहेछ। अब राइट फर्म राइट त्यो वे तरिका नभयो भने त हाम्रो बजाएको त खेर गयो नि।
गयो, हजुर।
अनि मैले चाहिँ बाजा यसरी राखेर अनि बाजालाई आफै बज्छ कि बाजा, त्यो यसको धुन मैले नबजाइकन पनि सुन्न पाउँछु कि भन्ने चाहिँ एउटा बाजाले हेरेको एक्सपेरिमेन्टहरू छ,
हजुर, त्यो खालको चाहिँ गर्नुभएको छ।
एक्सपेरिमेन्ट गरेको छु। हजुर
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै दर्शकहरूलाई, तपाईँको फ्यान फलोवर्सहरूलाई, तपाईँको जुन स्टुडेन्टहरूलाई, अग्रजहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। म यो आजसम्म यो बाजा बजाएर मैले जति पनि मेरो क्रिएसनहरूलाई हजुरहरूले मन पराएर सुनिदिनु भएको, किनिदिनु भएकोमा म एकदमै हृदयदेखि म हजुरहरूलाई नमन गर्न चाहन्छु। र यो बाजाको एउटा एकदमै थोरै आर्टिस्ट नेपालमा एकदमै लोप हुन लागेको, इन्डियामा पनि यो अलमोस्ट डाइङ इन्स्ट्रुमेन्ट हो।
हजुर,
यो बाजालाई हाम्रो प्राइम च्यानलसम्म यसरी आज यहाँ पुऱ्याउनमा मलाई साथ दिनुभएको दाइ अग्रज हुनुहुन्छ, हजुरलाई पनि म एकदमै thank you भन्न चाहन्छु। स्पेसली प्राइम टेलिभिजनलाई म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँले अगाडि पनि प्रोग्रामको सुरुवात हुँदै गर्दाखेरि पनि धन्यवादको एउटा ट्युन सुनाइसक्नु भएको छ। जाँदा जाँदै एउटा ट्युन सुनौँ जुन अलिकति तपाईँलाई मनपर्ने, जुन मेलोडी लगायत कुनै पनि ट्युन एउटा सुनाउन।
हजुर हजुर, हस् हस्। यो चाहिँ कान्तिपुरी भन्ने एउटा मेरो म्युजिकको एउटा इमेजहरू हो, जुन चाहिँ मैले यो म्युजिकमा चाहिँ राग जोगबाट सुरु गरेको छु।
हजुर हजुर
यसमा मैले भ्याली डान्स, कुमारी, हाम्रो भैरव होइन, हरेक भगवान्को एउटा इमेजहरू मैले गरिरहेको छु।
हजुर।
धेरै धन्यवाद।
Thank you so much.
यहाँसम्म आइदिनु भयो, आफ्नो समय दिनुभयो, यस्तो राम्रो इन्स्ट्रुमेन्ट मार्फत यति राम्रो राम्रो धुनहरू सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर।
हजुर, अब चिया त चिसो पनि भइसक्यो होला, तर भने आजको हाम्रो चिया गफ भने निकै नै गर्मिलो रह्यो होइन त? तपाईँहरूले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र सुरज नेपालको सुरले आज हामीलाई सम्झायो, सङ्गीत बोल्दैन तर सुनिन्छ, बुझाउँदैन तर अनुभूति हुन्छ। यतिकै रमाइला गफ, धेरै ज्ञान सँगसँगै अझ बढी भावना लिएर फेरि आउने नै छौँ अर्को चिया गफमा। त्यतिन्जेलसम्मको लागि तातो चिया पिउनुहोस्, नराम्रो कुरा छाड्नुहोस् र प्राइम टेलिभिजन हेर्न भने नभुल्नुहोस्। आजलाई चिया गफ यति नै, हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।